मास्टर्स पढ्न जो जो पनि आएका छन् नि, उनीहरू चाहिँ एक्चुअली अन्डर ग्राडमै आएको भए चाहिँ अहिलेसम्म चाहिँ सेटल चाहिँ भइसकिन्थ्यो भन्ने चाहिँ फिल गरेको चाहिँ धेरैजनामा पाएको छु है। सो त्यो कुरामा विभवलाई चाहिँ कस्तो लाग्छ? ल, विभवको कुरा सुनिदिउँ।
If I could go back in time, म चाहिँ अन्डर ग्राडमै आउँथेँ युएस पढ्न, किनकि मेरो साथीहरू जो पनि अन्डर ग्राडमा आएछन्, सबैको लाइक साथीहरू, सबै साथीहरू कुहिरेछन्, सर्कल कुहिरेछ, धेरै हाउस पार्टी गरेँ। अनि अब म आएँ यहाँ, सोचेँ कि अमेरिकामा आउँछु, क्लासभरि गोरो गोरो हुन्छ, इन्डियन बाहेक कोही छैन।
आइंदा से मेरे खिलाफ बगावत की, काट डालूंगा।
होइन, अब एसियामा बसेको सबैको स्किन अलिक ब्राउन ब्राउन भएको, अब व्हाइट व्हाइट हेरेर भोलि अमेरिका आयो भन्ने हुन्छ, अमेरिका आएको हो कि अब इन्डियामा आएको जस्तो भयो मलाई। अन्डर ग्राडमा सबैजना धेरैजना चाहिँ व्हाइट देखेँ मैले। अब मैले कसैलाई रेसियल प्रोफाइल गरेँ होइन, त्यही पनि मैले चाहिँ अब युएस आएपछि इङ्ग्लिस बोलौँ भन्ने हो, तर इन्डियनहरू धेरै थिए, हिन्दी नै बोलियो कहिले कहिले त फर्स्ट टाइममा त हिन्दी नै बोलेर गएँ मेरो। अनि पछि बल्ल मैले बुझेँ कि अब कुहिरे मतलब
मेरा मुंह से निकल गई, मेरी जबान टूट गई यार।
अमेरिकनहरू चाहिँ पहिला ब्याचलर्स गर्छन्, उनीहरू जब गर्छन्, जब गरेपछि जब उनीहरूलाई प्रमोसन चाहिन्छ, जब अलिकति करियरमा अलिकति सेटब्याक फिल हुन्छ, अनि बल्ल they do masters. तर हामी चाहिँ के छ एसियामा चाहिँ ब्याचलर्स, मास्टर्स, जब, बिए छ नि त कल्चर यस्तो छ। सो त्यो अलिकति फरक छ हाम्रो। त्यो चाहिँ यदि म फेरि पनि टाइम पछाडि जान पाउने भए म चाहिँ प्लस टू भ्याउने बित्तिकै आइहाल्थेँ, साथीहरू राम्रो सर्कल बन्थ्यो, अलिकति एक्सपोजर बढी हुन्थ्यो, अनि जे होस् अलिकति मेरो अमेरिकन कनेक्सन चाहिँ अलिकति बढ्थ्यो अहिलेभन्दा पनि। अहिले चाहिँ मैले स्ट्रगल गर्नुपर्छ। त्यो बेला चाहिँ म सँगै काम गर्थेँ होला, सँगै प्रोजेक्टमा काम गर्थेँ होला, एउटै क्लासमा काम गर्थेँ होला, त्यो चाहिँ अहिले हुँदैन।